चलचित्रमा जुन अभिनय गर्नुभयो, सुटिङको दौरान भएका समय आज यो चलचित्र हेरिसकेपछि कस्तो अनुभव भयो?
हेर्नुहोस्, एउटा के हुन्छ भनेदेखि त्यो जुन काम गराएको हुन्छ नि, जुन पनि जस्तो विद्यार्थीहरूलाई नि मेहनत गर्दा क्लासमा बडा टेन्सन हुन्छ, जब रिजल्ट आउँछ नि त्यो बडा खुसी हुन्छ। त्यस्तै हामीहरूको पनि हुन्छ, काम गर्दा त थकान लाग्छ, के लाग्छ, विभिन्न किसिमको टेन्सनहरू धेरै चिज हुन्छ। तर त्यो आज जुन त्यसको फल प्राप्त गऱ्यौँ नि, जुन हलमा हेऱ्यौँ नि, एकदम सकुन मिल्यो दिललाई, बहुत राम्रो। र आफै खेलेर मात्रै पनि भन्या होइन, रियलमा फिल्म राम्रो बनिएको छ।
तपाईँले गरिरहेको सबै अभिनयहरूमा छुटेको, आफूले त्रुटि गरेको केही महसुस गर्नुभयो?
केही त्यस्तो खासै अब अलिअलि सबै अब कमेडी जन्नाको त हुन्छ नै, तर पनि फरक त हरेकमा भइहाल्छ, यसमा पनि फरक छ र लास्टमा अर्को फरक हिसाबले देखिहाल्छ यसमा।
अब अरू चलचित्रहरूमा तपाईँको अभिनय कस्तो प्रकारले आउँदैछ, केही छ नयाँ?
हेर्नुहोस्, त्यो चाहिँ मलाई चाहिँ किनकि मलाई थाहै नभएको चिज हो यो। अब उहाँहरूले मलाई डाइरेक्टर प्रड्युसरहरूले कस्तो क्यारेक्टरमा रोज्नुहुन्छ र कस्तो क्यारेक्टर दिनुहुन्छ त्यसमा निर्भर पर्छ।
धेरैजसो चलचित्रहरूमा तपाईँ कतिपय कमेडी प्लस अलिकति भिलेनको एक्टिङ गर्नुहुन्थ्यो, यसमा अलिकति सकारात्मक रोल गर्नुभएको छ, कस्तो लाग्यो?
होइन, अरूमा पनि सकारात्मक नै हुन्छ, सकारात्मक नै हुन्छ, किनकि अलिअलि त्यो नेगेटिभ जस्तो देखिन्छ मात्रै, तर लास्टमा अरूमा पनि एक प्रकारले सकारात्मक नै हो, तर यसमा चाहिँ अलि बढी नेगेटिभ लिएर अचानक सकारात्मक देखाएको छ।
अझै पनि हेर्न बाँकी रहेका थुप्रै दर्शकहरू छन्, तिनलाई के भन्न चाहनुहुन्छ?
म त भन्छु कृपया तपाईँहरू चुक्दै नचुक्नुहोस्, यो मोहर फिल्म हेर्नबाट वञ्चित नहुनुहोस्, कृपया हलमा आएर एकचोटि हेर्नु। तपाईँलाई ल मैले झुटो बोलेँ भने हलमा फिल्म हेरेर मलाई गाली गर्नु होला, तर आइ पक्कै दिनुहोस्।
हस्, धन्यवाद।
Welcome.
मैले पहिलोचोटि हेर्दा 20-25वटा इन्ट्री रहेछ। सेकेन्डचोटि हेर्दा नि दामी लाग्यो। बवाल छ। मलाई सबभन्दा मन परेको यसमा जुन फ्ल्यासब्याक छ, फ्ल्यासब्याकमा पनि फ्ल्यासब्याक छ नि, त्यो कति फिल्ममा अल्मल्ने हुन्छ क्या, एकदम झ्याप दामी छ क्या। पल र त्यो बच्चा त्यो लास्टमा तल माथि पहिला नि रहेछ, आज पनि रहेछ। जुन निधिको छोरीमा थाहा पाउँछ नि त।
प्रतीक दाइ, हजुरको सानो बाइट राखिहालौँ है। दाइ, यो चलचित्रमा पाइराखेको जुन प्रशंसा छ यसलाई कसरी लिनुहुन्छ?
कुन पाइरेसी भन्नाले टिकटकमा?
होइन, अहिले जुन प्रशंसा पाइराख्नु भएको छ चलचित्र, हजुर राम्रो होइन, राम्रो जुन चलचित्र भनेर जुन प्रशंसा पाइराख्नु भएको छ, जुन किसिमले यहाँले सानो पर्दामा जुन अभिनय गर्नुहुन्थ्यो, ती दर्शकहरू अझै सिनेमा हलमा तपाईँको फिल्म भनेर हेर्न पनि आइरहनु भएको छ होला, के भन्न चाहनुहुन्छ?
ए प्रशंसा भन्नुभएको, मैले पाइरेसी सुने, सरी। हजुर हजुर, होइन, उहाँ त अब दर्शकहरूलाई त एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु म, होइन। आज अब तेस्रो हप्तामा लागिसक्यो चलचित्र र पनि दर्शकहरूको चाप र माग त्यत्तिकै राम्रो छ, होइन। उहाँहरूले एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि दर्शकवृन्दहरूलाई चाहिँ म हृदयदेखि नै नमन गर्न चाहन्छु। आज एउटा स्पेसल सोमा चाहिँ जुन हाम्रा पुराना कलाकारहरू अरू अरू आउनुभएको थियो, होइन, मेरा परपाहुनाहरू, उहाँहरूले पनि साह्रै नै मन पराउनु भयो। स्क्रिप्टको जुन एउटा फलोलाई होइन, कसरी चाहिँ के अरे सानो सब्जेक्टलाई पनि 2 घन्टा 15 मिनटमा कसरी बाँध्न सकिन्छ भनेर प्रशंसा पनि गर्नुभयो, होइन। यसको लागि चाहिँ अहिले चलिरहेको जसरी ऊ छ त्यसको लागि चाहिँ म दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो प्रेम कथाको सुरुवात कसरी गर्नुभएको थियो, एउटा कथाकारको हिसाबले भन्न सोधिरहेको छु।
त्यही त मैले सुरुमा सोचेको चाहिँ वास्तवमा भन्यो भने सुरुमा जुन सरकार चन्दको तपाईँले हेर्नुभयो होला, सरकार चन्दको जुन सिन थियो त्यो सिनको एउटा ग्राफ चाहिँ मैले माइन्डमा चाहिँ गरेको थिएँ, होइन। त्यो चाहिँ बुन्दै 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 जाँदाखेरिमा सबभन्दा एज युजुअल टाइपको चाहिँ स्क्रिप्ट नहोस् भन्ने म चाहन्थेँ, होइन। अलिकति केही सस्पेन्स होस्, केही थ्रिल होस्, होइन, केही ड्रामा होस्, होइन। त्यो चिजले गर्दाखेरिमा त्यो लेख्दै जाँदाखेरिमा र मेरो टिम, मेरो कोर टिम सम्पूर्ण हामी बसेर जहिले पनि सरसल्लाह गर्थ्यौँ, यो सिन भएन भने यसो गरौँ, यो लाइनअप भएन यसो गरौँ, यो डायलग भएन यसरी काटौँ, मतलब त्यो चिज हो। यो सबै टिमवर्कको एउटा मेहनत पनि हो।
पात्रको छनौट कसरी गर्नुभयो हजुरले?
पात्रहरूको त यस्तो हो, अब लेख्दै जाँदाखेरिमा अनि पछि अब चलचित्र बनाउने भइसकेपछि, होइन, त्यो अनुसारले चाहिँ पात्र छनौटहरू गऱ्यौँ र पात्र छनौट गरिसकेपछि पनि फेरि पात्र अनुसार जुन कलाकारहरू हामीले लिएका थियौँ, कलाकार अनुसार र उहाँहरूको एक्टको डेप्थ अनुसार चाहिँ फेरि मैले केही चाहिँ अब संवादहरूबाट लिएर त्यसलाई स्क्रिन प्ले धेरै कुराहरू फेरि मिलाउँदै पनि गएको हो।
सुटिङदेखि पर्दासम्म आइपुग्दाखेरि कति समय लाग्यो दाइ सुरुवातमा?
अब होइन, स्क्रिप्टदेखि त स्क्रिप्ट त मेरो 2 वर्ष नै लाग्यो हो होइन। त्यस पछाडि सुटिङ गर्दाखेरि र यहाँसम्म आउँदाखेरि अब हामी मङ्सिर 14 गते सुट सुरु गरेका हौँ। त्यस पछाडि चाहिँ श्रावण 23 गते चाहिँ हामीले चलचित्रलाई रिलिज गऱ्यौँ भनेपछि अब कति समय लाग्यो होला, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन भनेपछि कति 9 महिना लागेको छ।
9 महिनाको, साँच्चै नै 9 महिनाको फल, यो फल पाइरहँदाखेरि आज भोलिदेखि तेस्रो हप्तामा प्रदर्शन हुँदैछ।
हजुर हजुर हजुर
अझै पनि कति दर्शकहरू हेर्न पाइराख्नु भएको छैन, जसले प्रतीकलाई चिन्नु भएको छ अथवा नचिनेको पनि हुनसक्छ।
हो।
तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, सम्पूर्ण दर्शकवृन्दहरूलाई त अघि नै नमन गरिसकेँ र जो मोहर हेर्न चाहिँ चुक्नु भएको छ अथवा मोहर हेर्नु भएको छैन भनेपछि उहाँ दर्शकहरूलाई एकचोटि आफ्नो नजिकको सिनेमा हलमा गएर मोहर हेरिदिनु होला र कमेन्ट छोड्नु होला आफ्नो सामाजिक सञ्जालमा, किनभने चलचित्र एकदमै अत्यन्त राम्रो भएको छ, एउटा माटोको चलचित्र बनेको छ, जुन हाम्रो चाहिँ एउटा अर्ग्यानिक भनेर भन्छौँ हामीले, त्यो टाइपको चाहिँ चलचित्र बनेको छ होइन। यहाँहरू सम्पूर्ण चाहिँ आफ्नो नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
साङ्गीतिक र चलचित्रको क्षेत्रमा तपाईँ लामो समयदेखि हुनुहुन्छ।
हजुर।
विदेशी चलचित्रको दबदबा थियो, त्यतिखेर पनि तपाईँहरूले गरेका जुन अभिनयहरूले जसरी एउटा मार्केट लिइरहेको थियो, आज यो चलचित्र आउने बित्तिकै के भन्न चाहनुहुन्छ? विदेशी चलचित्रसँग अब नेपाली चलचित्र टक्कर लिन सक्ने सम्भावना बोकेको छ?
होइन, त्यो त देखाइ पनि सकेको छ। अनि हिन्दी चलचित्रसँग पनि टक्कर लियो, दुई दुईवटा चलचित्र चाहिँ ठुला ठुला मेकरका चाहिँ चलचित्रहरू आएका थिए, त्यसमा पनि चाहिँ मोहर डगमगाएन होइन। मोहरले चाहिँ अझ चाहिँ के अरे दर्शकहरूको माया पाउँदै गयो र सोहरू थपिँदै गए। यस्तै नै चाहिँ दर्शकहरूको माया दिन प्रतिदिन बढ्दो छ मोहरको लागि चाहिँ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा प्यारा दर्शकहरूलाई।
धेरै थरीको लभ स्टोरी छ क्या, जस्तै हाम्रो पल शाह र नीति शाहको, पल शाह र बेनिसा हमालको, फेरि बच्चासँगको होइन, फेरि हजुरआमासँग हाम्रो मिथिला दिदीसँग, हरेकको एउटा लभ स्टोरी के, सबै एकदमै मजा छ।
हजुर।
जुन
कुन लभ स्टोरी चाहिँ बढी आफूले रिलेट गर्नुभयो?
सबै जुन एउटा बच्चा र पलको जुन छ नि त्यो रिलेसन देखाइएको छ नि, त्यो एउटा त्यो पछि त्यो प्रि क्लाइमेक्सतिर जब बच्चा र त्यो पल शाहजी जुन अँगालो मारेर रुनुहुन्छ नि, त्यो बेला यो सेकेन्डचोटि नै मेरो आँखाबाट आँसु खस्यो नि, एकदम राम्रो। म दर्शकहरूलाई भन्न चाहन्छु होइन, यतिको फिल्म अलिक कमै बन्छ होइन, अब भोलिबाट त तेस्रो हप्तामा लाग्दैछ, सबले गएर यो फिल्म चाहिँ हेर्दा हुन्छ। यो अहिलेको महँगीको जमानामा काटेको टिकटको पैसा यो फिल्ममा चाहिँ खेर जाँदैन।
हस्, thank you so much दाइ, thank you, thank you.
धन्यवाद।
चलचित्रमा जुन किसिमले अभिनय गर्नुभयो र आज हेर्नुभयो, त्यो अभिनयको त्यो सुटिङको समय र अहिलेको चलचित्रलाई पूर्ण रूपमा हेर्दाखेरि के महसुस गर्नुभयो, के पाउनुभयो?
हजुर। ए अब दर्शक त्यो बेलामा सुटिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नि, म भनौँ न, हामीले खाना पकाउँछौँ होइन, तरकारी पकाउँछौँ, तर त्यो स्वाद नचाखीसम्म चाहिँ त्यसको कति मिठो छ, के छ, नुन पुगेन के पुगेन सबै चिज हुन्छ नि। त्यो चिज चाहिँ मलाई चाहिँ के हुन्छ भने हामीले जुन सबै आर्टिस्टहरूले गरे सब चिज गऱ्यो नि, अहिले मलाई चाहिँ के हुन्छ भने राम्रै पाकेको रहेछ, मिठै रहेछ, सबै चिज रहेछ।
स्वादिलो रहेछ।
हामी सबै आर्टिस्टले दुःख गरेको एउटा राम्रो परिणाम आयो, दर्शकहरूले मन पराइदिनु भयो र त्यसै भएर त्यो अब तेस्रो हप्तामा हाम्रो जाँदैछ है। अनि जे होस् यही नै हो।
अझै पनि हेर्न बाँकी रहेका धेरै दर्शकहरू होलान्, धेरै जिल्लामा अझ यो चलचित्र राम्ररी प्रदर्शन हुन पाइरहेको छैन होला, कतिपय ठाउँमा त यो सिनेमा हल पनि छैन।
हजुर हजुर हो हजुर हजुर
त्यस्ता दर्शकहरूको लागि तपाईँको सन्देश के छ?
म त भन्छु नेपाली फिल्म हो, मोहर होस् अरू होस् सबै हेरिदिनुहोस्। र यो चाहिँ के छ भने यो चाहिँ विशेष गरेर एउटा चाहिँ टोटल्ली एउटा अर्ग्यानिक देशकै कथा, देशकै माटो, देशकै कुरीति प्रथा होइन, यस्तो पनि थियो भन्ने भएको हुनाले सबै भनौँ न अहिलेको स्टुडेन्टहरूले सबैले यङ जेनेरेसनले हेरिदियो भने हाम्रो त्यो बेलामा यस्तो रहेछ है, अझ पनि यस्तो हुनु खोजेको रहेछ भने शिक्षा हुन्छ, एउटा चाहिँ के भन्छ त्यस्तो हुन्छ र एउटा ज्ञान पनि हुन्छ। त्यसै भएको कारणले म भन्न चाहन्छु सबै हाम्रो दिदीभाइ दाजुबहिनी सबै आमा बुवाले एकचोटि चाहिँ मोहर फिल्म अब तेस्रो हप्तामा चल्दैछ, हेरिदिनु होला।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
नमस्कार।
हजुर नमस्ते। हजुर,
गीतको सिक्वेन्स जुन सिनेमामा जुन अन्तिममा देखाइएको छ, कस्तो लाग्यो सर र बगिरहँदाखेरि?
एकदमै आफूले गाएको गीत, आफूले सङ्गीत गरेको, आफ्नो सन्तान, साँच्चीकै त्यो इमोसनल्ली म त धरधरी कतिचोटि रोएँ रोएँ वास्तवमा। साँच्चीकै फिल्म साँच्चीकै राम्रो बनेको छ र गीतसँगै अझ आफूलाई पाउँदा यो मेरै कथा, आफ्नै कहानी भएको महसुस हुन्छ।
अझै पनि हेर्न बाँकी रहेका दर्शकहरू छन्, धेरै ठाउँमा अझ चलि नै रहेको छ। अझ आउने दर्शकहरूलाई, हेर्ने दर्शकहरूको लागि अझ के कुराहरू छुटपुट भएका छन्, यहाँलाई के लाग्छ, के भन्न चाहनुहुन्छ?
साँच्चीकै नेपाली प्रियजनहरूप्रति मेरो अपिल छ, यो यति राम्रो सिनेमा बनेको छ, मलाई लाग्छ दशकौँमा यस्तो सिनेमा बनेको छ जो हरेक नेपालीले हेर्नै पर्ने चलचित्र छ। प्लिज एकचोटि हेरिदिनु होला। साँच्चीकै एउटा यस्तो राम्रो सिनेमा बनेको छ कि त्यो मैले साँच्चीकै वर्णन गर्न सक्दिनँ वास्तवमा। म आफू इन्भल्भ भएको भनेर होइन, साँच्चीकै राम्रो फिल्म बनेको छ, सबैले एकचोटि हेरिदिनु होला। साँच्चीकै हजुरले अनुभूति गर्नुहुन्छ कि साँच्चीकै राम्रो छ।
कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
के कुरा मन पर्यो चलचित्रमा धेरै जसो?
यहाँ हेर्नु, सिन्धु उहिले नै हो चाइल्ड प्लेयर रोल गरेको होइन। एक्टिङ जो सबैको राम्रो नै छ, ओभरअल सबैको पर्फेक्ट छ।
राम्रो छ हल्लिएको ठिक
Thank you.
Most welcome.
छ।
कस्तो लाग्यो चलचित्र सर?
फिल्म एकदमै बेस्ट छ। कहानी चाहिँ यो कथा चाहिँ साँच्चीकै एकदमै राम्रो कथा नेपाली फिल्मको लागि होइन। धेरै पछि यस्तो कथामा चाहिँ फिल्म हेर्न पाइयो। मेकिङ पनि ओभरअल राम्रै छ। जस्तो अहिले जुन किसिमले खर्चहरू नेपाली फिल्ममा भइरहेछ होइन, कथाको चाहिँ कमी देखिएको थियो। यसमा चाहिँ यो कथा चाहिँ साँच्चीकै मन छुने कथा छ र एकदमै राम्रो लाग्यो फिल्म, एकदमै मजा आयो हेर्न।
Thank you.